नमस्कार। विश्वबाट तपाईँ अहिले हेरिरहनु भएको छ ओएस नेपालबाट प्रसारित कार्यक्रम इन्ट्रेक्सन विथ एचबी, जो लाइभको रूपमा प्रसारित भइरहेको छ। र हामीले पछिल्लो समयमा विभिन्न युवाहरूलाई निम्त्याउने गरेका छौँ र ती युवाहरू विभिन्न क्षेत्रमा सफल र आफूलाई अगाडि अपग्रेड गर्दै आउनुभएको छ। र त्यसैको रूपमा र बीचमा हामी माध्यमको काम मात्रै गरिरहेका छौँ र तपाईँलाई हामी त्यस्तो युवा आज उपस्थित अथवा उहाँको त्यो एउटा कला आफै स्वयं त्यो मिठो स्वर जुन सङ्गीत भनेपछि विश्वमा प्रायः हामीहरू सबै पारेका नै छौँ, हो उनै कलाकार अङ्कित परियारसँग हामी अहिले जोडिसकेका छौँ। सबैलाई म स्वागत गर्दै म अङ्कितजीलाई पनि कार्यक्रम इन्टरेक्सन गर्न चाहन्छु। अङ्कित सर नमस्कार।
नमस्कार, धेरै धेरै धन्यवाद।
आरामै हुन्छ सर?
एकदमै आरामै छु। अनि हजुर?
काठमाडौँतिर चिसो चिसो बढिरह होला अहिले, फेरि विन्टर सिजन।
ए चिसो त एकदम चिसो छ, टोपी लगाएर बस्नु।
र अङ्कित सर, यो तपाईँ गायक भएरै स्थापित हुन खोज्नु भएको हो?
यस्तो हुन्छ, अब स्थापित खोज्नु भएको भनेपछि अब मान्छे अब के पनि कुरा थाहा हुँदैन, समाजमा एउटा सपना बोकेर आएको हुन्छ मान्छे भन्ने।
हजुर।
त्यो चाहिँ मेरो सानैदेखिको एउटा सपना हो, सायद मलाई होला त्यही।
र सुरुमा हाम्रा दर्शकहरू सबै जोडिरहनु भएको छ र एउटा साङ्गीतिक कोसेली। अङ्कित सर, यो गीत सङ्गीत क्षेत्रमा तपाईँको जुन एउटा यो पछिल्लो जबरजस्त यात्रा छ त्यसलाई ठुलो श्रोताहरूले एकदमै तारिफ पनि गरेका छन्, तपाईँलाई शिव परियारको ट्याग पनि दिएका छन्। पक्कै पनि यो त एउटा राम्रो पोजिटिभ पक्ष हो, किनभने एउटा यो जो साङ्गीतिक क्षेत्रमा जुन पछिल्लो समयमा युवाहरू आइरहेका पनि छन्, तर त्यो माझमा एउटा अङ्कित परियार एकाएक माथि स्थापित भएको छ नि भने कहिलेदेखि यो क्षेत्रमा प्रवेश गर्नुभयो?
म प्रवेश गर्ने 2 वर्ष जति भयो।
हजुर।
मैले खाना तबदेखि मैले गर्न थालेको भयो भन्नुहोस्।
हजुर, पहिले विदेशमा हुनुहुन्थ्यो होइन सर?
हजुर, म विदेशमा थिएँ पहिले।
कुन कुन कन्ट्रीमा?
म
ए, त्यो बेला तपाईँको जो एउटा त्यो बेला त्यसलाई आधार मान्न सकिन्छ कि सकिँदैन? त्यो बेलाको जो एउटा सङ्घर्ष तपाईँले त्यहाँबाट जबरजस्त आफूलाई स्थापित गर्ने एउटा जो छ नि स्थान बनाउनु भएको छ नि, त्यसलाई कुन रूपमा हेर्नुहुन्छ, कुन रूपमा हेर्नुहुन्छ त्यो जीवनको?
हजुर, राम्रै जुन पीडा आत्मा पनि अपनाउन थालेँ, थालेँ बिस्तारै कुराहरूमा।
हजुर। दर्शक महानुभावहरू, तपाईँहरूले हेरिरहनु भएको छ इन्टरेक्सन विथ एचबी, यो फेसबुक लाइभ ओएस नेपाल मार्फत प्रसारित भइरहेको छ र एकजना युवा चर्चित गायक अङ्कित परियार हामीसँग अहिले जोडिराख्नु भएको छ।
अहिलेलाई के भन्न चाहदिनँ।
यो तपाईँको लेटेस्ट एल्बम हो होइन?
हजुर, रिलिज भइसक्यो, 3 महिना भयो रिलिज भएको।
भनेपछि यो एल्बम बजारमा कतिको स्थान पायो अङ्कित सर यसले?
लगभग झन्डै युट्युबतिर।
हजुर। र
एकदम खुसी लागेको छ।
हजुर, र तपाईँ जो यो क्षेत्रमा आउनु अघिको तपाईँको जीवनको बारेमा थोरै भन्न सक्नुहुन्छ, यसो भनिदिनुहोस् हाम्रो दर्शक महानुभावहरूलाई।
यो क्षेत्रमा आउनुभन्दा
हजुर, योभन्दा अगाडिको जीवन।
योभन्दा अगाडिको जीवन एकदम थियो, तर मैले हात हालेको थिएँ। जसरी चलेको छ त्यसरी अलिकति के छ, धेरै फरक।
हजुर,
फरक चाहिँ भएको छ।
भनेपछि पहिलेको र अहिलेको जीवनलाई तुलना गर्दा फरक त छ नै। अहिले तपाईँ टोटल्ली साङ्गीतिक क्षेत्रमा झुमिसक्नु भएको छ होइन? र यो नेपालमा कलाकारहरू भन्छन् नि, यो कलाकारिता क्षेत्रमा जीविकोपार्जन गर्न गाह्रो पनि छ, अलिकति स्थापित हुन गाह्रो पनि छ, च्यालेन्जेसहरू पनि छ। यो माझमा तपाईँ एउटा अहिले भर्खरै नौजवान युवा हुनुहुन्छ, स्वर मिठो छ, धेरै श्रोताहरूले मन पराइदिनु भएको छ भने अब यो तपाईँ यसपछि यो यसमा आएपछिको उपलब्धि भनौँ न, के देख्नुभयो? अब उपलब्धि के रह्यो पछिल्लो समयमा तपाईँलाई यो उपलब्धि भयो है भनेर केही त्यस्तो?
उपलब्धि भन्नाले अब एउटा कुनै बाटो समातेपछि एउटा हिँड्दै गयो किनकि त्यो उपलब्धि अझै मान्छेलाई पहिलेको भन्दा धेरै भिन्नता छ, केही नाम चलेको हुन्छ, नाम धेरै अन्तर रहेछ, अनि खुसी लाग्यो।
र शिव परियारको गीतहरू तपाईँले धेरै गाइरहनु पनि हुन्छ। एउटा तपाईँलाई मनपर्ने गीत जो श्रोताले पनि धेरै मन पराएको छ, त्यो जो एउटा तपाईँले गीत गाउँदाखेरिको जो एउटा प्रस्तुति छ त्यसलाई युवाहरूले पक्कै पनि मन पराउनुको कारणै त्यही हो। एउटा जो तपाईँको स्वरमा मिठास पन छ, त्यो स्वरमा मान्छे एकदम गहन साथ भिज्न कोसिस गर्छ। त्यही मैले पछिल्लो समय त्यही भएर पनि तपाईँको विभिन्न फलोवर्सहरू बढ्दै गइरहेको छ। हाम्रो तर्फबाट तपाईँलाई सफलताको शुभकामना पनि छ। र यो अङ्कित सर यही क्षेत्र रोज्नुको कारण के रहेछ? तपाईँ यही क्षेत्र, मान्छेहरू विभिन्न क्षेत्रहरू रोज्छन् नि त, कसैले अनेक क्षेत्रहरूतिर जम्प गर्न खोज्छ, तर एउटा अङ्कित परियार साङ्गीतिक क्षेत्र रोज्नुको कारण हुन सक्छ नि?
यही क्षेत्र रोज्नुको कारण एउटा मैले अघि नै पनि भने भगवान्ले कुनै गिफ्ट दिनुहुन्छ होइन, युज गर्नु मैले भने नि पहिले सालमा पनि थोरै गाउँ कलेज पनि, त्यही भएर बिस्तारै कहिले पनि नमर्ने एउटा भनौँ न एउटा नेपालको एकदमै चलिरहने, आफू मरे पनि नाम चलिरहने राम्रो कलाकारिता क्षेत्र भनौँ न होइन, हेर्दै आएको भोग्दै आएको पनि म पनि यति मान्छु, म पनि यति गर्छु छ भनेर म लागेको भन्नुहुन्छ।
हजुर, भनेपछि अब यो क्षेत्रमा पनि आफूलाई स्थापित गराएर मात्रै माथि उठ्ने होइन कि योले चाहिँ एउटा आम जनताहरू जो नेपालीहरू जो जति पनि युवाहरू छन् उनीहरूका भावनालाई समेटेर उनीहरूका ती एउटा जो एउटा गतिविधिहरू छ, समसामयिक गतिविधि होलान्, समस्याहरू होलान्, राम्रा नराम्रा कुराहरू जुन पछिल्लो समय देशमा त्यो व्यापक रूपले फैलिरहेका हुन्छन्, जसले एउटा गीत सङ्गीतको माध्यमबाट तपाईँले प्रस्तुत पनि गर्दै आउनुभएको छ, त्यो त एउटा समाजसेवा हो नि, होइन र?
हजुर हजुर
भने हो नि, भने एउटा यो साङ्गीतिक क्षेत्रमा लागेका कलाकारहरूको योगदान पनि त ठुलो छ नि, एउटा यो देशको एउटा पार्ट भन्छ यसलाई, साङ्गीतिक क्षेत्रलाई पनि। तपाईँको हरेक क्षेत्रमा तपाईँको त्यत्तिकै महत्त्व छ नि, सँगसँगै नाम पनि अङ्कित परियार भनेर चिनियोस्, त्यही तपाईँको पनि सोच हो।
हजुर एकदम।
र हामी जोड्ने प्रयास गरिरहेका छौँ गीत सङ्गीतलाई पनि। यहाँ विश्वबाट हेरिरहनु भएको छ तपाईँ इन्ट्रेक्सन विथ एसपी, जुन भोइस नेपालबाट प्रसारित भएको छ लाइभको रूपमा। र मैले भनिसकेँ आज हामीसँग स्पेसल गेस्टको रूपमा हुनुहुन्छ नवगायक, चर्चित गायक, मिठो स्वर, स्वरका धनी श्री अङ्कित परियारजी। र म कुराकानीलाई जोड्ने क्रममै छु।
यो क्षेत्रमा जम्न कतिको सजिलो छ अङ्कित सर?
सजिलो भन्नाले होस्, कुनै पनि कुराहरू त्यति सजिलो छैन। कोही पनि सन्दर्भमा सबैलाई थाहा भएको कुरा हो, कसैले राम्रो धेरै खुट्टा धेरै हुन्छ छ, तर आफूले अरूको कुरा सुन्नु हुँदैन, आफ्नो नियमित आफ्नो लगावलाई आफू निरन्तर हुनुपर्छ। यसमा पाउने मान्छे धेरै हुन्छ यो क्षेत्रमा है। यो क्षेत्रमा लगायत अरू क्षेत्रमा जुन कुरो सुरु पनि प्रायः मान्छेहरूले खुट्टा गर्नु, यसमा पनि त्यत्तिकै नै धेरै छ, जन्मलाई गाह्रो छ, नाम कमाउन गाह्रो छ, एकदमै गाह्रो छ भन्छु म त, मलाई गाह्रो नै महसुस भइरहेको
हजुर सर, र यो समयमा त्यत्तिकै गाह्रो पनि छ, सङ्घर्ष गर्नु पर्यो, माथि आउनलाई फाइट गर्नु पर्यो, नव कलाकारहरू पुराना स्थापित कलाकारहरूसँग जुझ्दै उनीहरूसँग कम्पिटिट गर्दै माथि आउनुपर्ने हुन्छ, त्यसैले गाह्रो पनि छ भन्नु छ होइन?
छ। एकदम हजुर।
र अङ्कित सर, अब अझ एउटा कोसेली राख्नु पर्यो, त्यो पनि हुन त धेरै छन् शिव परियारका चर्चित गीतहरू, र तपाईँलाई शिव परियार दोस्रो शिव परियार पनि भन्छन्, त्यसको ट्याग पनि दिएको छ है, कस्तो लाग्छ त्यति बेला त्यस्तो भन्दा के लाग्छ दर्शकहरूले, त्यस्तो गर्दा के लाग्छ यसो तपाईँ दोस्रो शिव परियारको दोस्रो रूप भनेर भन्दा के भन्नुहुन्छ?
ए एकदम खुसी लाग्छ। उहाँ सम्पूर्ण श्रोताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु छातीमा हात राखेर। मलाई धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ। मलाई माया गर्नुहुने सम्पूर्णलाई म सधैँ मिस गरिरहेको हुन्छु। कतिपय साथीहरूले मलाई चिन्नुहुन्छ, कतिपय दाजुभाइहरूले चिन्नुहुन्छ, उहाँहरूलाई यो लाइभबाटै म चाहिँ तपाईँहरूसँग आउँदै नभगाएको अङ्कित सायद तपाईँहरूले कतै न कतैबाट मेरो भर्खरै म भन्दैछु नभन्दै तपाईँहरू युट्युबमा सर्च गर्दा
यो मिठो स्वर अहिले ओएस नेपालको यस कार्यक्रममा उपस्थित भएर आफ्नो मिठो स्वरसहित उपस्थित भएका छन् गायक अङ्कित परियार। र अङ्कितजी, तपाईँ पछिल्लो समयमा जसरी चर्चित हुँदै आइरहनु भएको छ र एउटा चर्चाको शिखरमा हुनुहुन्छ भन्नुपर्छ, एउटा सानो उमेरमा यति ठुलो प्रगति गर्नु यो पनि एउटा युवाहरूको अगाडि ठुलो शिक्षा हो भन्छु म। यो एउटा लेसन, एउटा कुनै पनि क्षेत्रमा हामीले केही गर्न खोज्यौँ भने सकिन्छ भन्ने पाठ अङ्कित परियारबाट सिक्नुपर्छ भन्ने जस्तो फिलिङ आमलाई छ। यो हामीले यसलाई बारेमा व्याख्या गर्न आवश्यक पनि छ। र तपाईँ जसरी अहिले माथि आइरहनु भएको छ, सँगसँगै अलिक थोरै म प्रेम सम्बन्धी कुरा पनि गर्न चाहन्छु कि केटीहरूको एउटा फलो कतिको हुन्छ, कतिको म्यासेज गर्नु छ, कतिको तपाईँलाई म माया गर्छु, लभ गरौँ भन्ने केटीहरूको कुनै त्यस्तो प्रस्तावहरू कतिको आउँछ?
त्यस्तो छैन भन्छु। मैले पनि फलो गर्छु, म भन्छु उहाँहरूले पनि मलाई फलो गर्नु काम टेनिस हामीले आफ्नो लाइफ बनाउनुपर्छ। मैले त्यसरी कसैलाई फलो पनि गरेको छैन। एउटा जो ल रूपमा हुन्छ अहिलेसम्म त्यस्तो प्रस्ताव आएको होइन।
हजुर,
त्योमा चाहिँ अलिकति गोप्य नै राखौँ जस्तो लाग्छ।
Thank you. र यस क्षेत्रमा लागेर बाँच्न सकिन्छ, साङ्गीतिक क्षेत्रमा लागेर के देख्नु भएको छ? तपाईँ त अहिले स्वयं हुनुहुन्छ त्यही क्षेत्र।
अब म पनि के गरेँ लागेको होइन, अहिले बाँचेकी छ तर यो क्षेत्रमा अलिकति टिप्न अलिक स्ट्रगल हुनुपर्छ। बाँच्न त एक दुईटै क्षेत्रबाट पनि धेरै नाम देश विदेश आफ्नो लाइफ बनाएर धेरै राम्रो जम्न गाह्रो, जमिसकेपछि एकदम नाम दाम सबै हुन्छ जस्तो लाग्छ।
प्रतिस्पर्धा गर्न कतिको सजिलो र अप्ठ्यारो छ त्यहाँ?
यो क्षेत्रमा प्रतिस्पर्धा भन्ने कुरा हुन त हरेक कुरामा प्रतिस्पर्धाको एउटा हुन्छ।
हजुर।
तर म के भन्छु, त्यो प्रतिस्पर्धाले चल्यो भने अलिकति चल्न गाह्रो हुन्छ जस्तो पनि लाग्छ नि।
हजुर।
आफ्नै आफ्नै मौसममा आफ्नै चालमा चलेर स्टाइलमा चल्छु भने चल्यो भने एउटा प्रतिस्पर्धाको हिसाबले गऱ्यो भने अब अलिकति गाह्रो नै छ होइन। यो क्षेत्रको सबैसँग बुझ्नु हुनुपर्छ, सबैसँग म ठुलो भनेर प्रतिस्पर्धा गर्नु सकेर हुँदैन होइन। जुनियर भनेको जुनियर नै हो, सिनियर भनेको सिनियर। प्रतिस्पर्धा गर्नु चाहिँ गाह्रो छ प्रतिस्पर्धा।
भनेपछि स्थापित भएका कलाकारहरूको ठुलो जमात छ र त्यो बिचमा नव कलाकारहरूलाई प्रतिस्पर्धा गर्न त गाह्रो हुने नै हो, यो स्वाभाविक पक्ष हो। र फाइट गरेर आफ्नो कलालाई प्रदर्शन गरेर अरूभन्दा युनिक तरिकाले डिफ्रेन्टली सो गरेर आफू अगाडि बढ्न चाहनुहुन्छ हो।
एकदमै एकदमै तपाईँले एकदम मनको गीत भन्नुभयो।
दर्शक महानुभाव, तपाईँ हेरिरहनु भएको छ इन्ट्रेक्सन विथ एसबी, जुन अहिले विश्वबाट फेसबुक लाइभको रूपमा ओएस नेपालबाट प्रसारित भइरहेको छ र म ओएस नेपालको प्रस्तोता एसबी ताम्राकार अहिले भर्खरै टोकियोबाट प्रसारित यो लाइभ हामीसँग कनेक्टमा हुनुहुन्छ काठमाडौँबाट नव कलाकार Shri Ankit Pariyar. Welcome back अङ्कितजी। र यो एउटा अर्को साङ्गीतिक कोसेली प्रस्तुत गरिदिनु हुन अनुरोध गर्दछौँ दर्शकहरूको डिमान्ड अनुसार।
Thank you. दर्शकहरूले पनि यसो कुन गीत उहाँहरूलाई एकदम मनपर्छ त्यो भने कमेन्टहरूमा यस्तो भनिदिनु होला, देखिरहेको छ यहाँबाट होइन।
हजुर,
कमेन्टहरूमा कुनै गीतहरूको बोल आएको छ भने बरु म चाहन्छु होइन।
अहिले हामीसँग हुनुहुन्छ अङ्कित परियार, नवगायक, र उहाँ आफूलाई सङ्घर्ष, यो एउटा अप्ठ्यारो चुनौतीका बिचमा पनि आफू स्थापित भएर अगाडि बढ्दै हुनुहुन्छ। र यहाँ सबैले तपाईँको तारिफै गर्नुभएको छ, भोइस एकदम राम्रो छ, धेरै राम्रो छ, नाइस छ भन्दै, अनि गीत एक्ज्याक्टली तोक्नु भएको त छैन अहिले, यो गीतै गाइदिनुहोस् भनेर, र एउटा तपाईँले भावना बुझ्नुहुन्छ। र उहाँ हुनुहुन्छ नवगायक अङ्कित परियार, र पछिल्लो समयमा स्थापित भएर अहिले युवाहरूको मन मुटुमा बस्न सफल हुनुभएको छ र उहाँको स्वर सुन्नेहरूको एउटा भिड त्यत्तिकै वृद्धि भइरहेको छ। र मैले उहाँलाई पछिल्लो समय सामाजिक सञ्जालमा पनि एकदमै चर्चित पपुलर रूपमा सिङ्गरको रूपमा भेटाएँ र हामी आज यही जुड्यौँ भन्नुपर्छ। यो एउटा कार्यक्रम इन्टरेक्सन विथ एचपीमा उहाँलाई मैले निम्त्याउने मौका पनि पाएँ र आफ्नो बिजी सेड्युल, आफ्नो व्यस्त जीवन, जुन अहिले उहाँको व्यस्त जीवन काठमाडौँमा उहाँले बिताइरहनु भएको छ र गीत सङ्गीतमा उहाँको अहिले यो जुन पछिल्लो लगाव जो आफूलाई केही डिफ्रेन्ट तरिकाले स्थापित गर्न खोजिरहनु भएको छ। म कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। यस क्षेत्रका समस्याहरू के देख्नु भएको छ अङ्कित सर?
यस क्षेत्रका भन्नुपर्दा त त्यही हो, अघि नै भनेको थिएँ, खुट्टा तान्नेहरू होइन, अरूको कसरी यसलाई ढाल्न पाए हुन्थ्यो, यसलाई गर्न के पछाडि पार्न पाए हुन्थ्यो मान्छेहरू। समस्या भन्ने कुरा खासै छैन, राम्रोसँग हिँड्यो भने राम्रै हुन्छ, अलिक अरू सुन्यो भने त्यस्तो हुन्छ।
भनेपछि एउटा खुट्टा तान्ने प्रवृत्ति चाहिँ यसको हाबी चाहिँ अत्यधिक रहेछ होइन? अलि राम्रो कुनै केही गर्न खोजिरहेको छ, अगाडि बढ्न खोजिरहेको छ, एउटा कुनै पनि सोसाइटीको व्यक्ति होला अगाडि बढ्न खोजिरहेको छ भने त्यो अगाडि जानु भनेको मेरो लागि अभिशाप हो भन्ने एक किसिमको त्यस्तो फिलिङ छ होइन?
हजुर,
तपाईँ भन्नुहुन्छ यस्तो किसिमको भावनाको अन्त्य हुनुपर्छ हो?
एकदमै म त्यही चाहन्छु, नै चाहन्छु।
हजुर हजुर, सबैले त्यही चाहन्छन् नि, एउटा राम्रो व्यक्ति, राम्रो कला, स्वर जसको पारखीहरू चाहन्छन् त्यो व्यक्ति माथि आओस्, होइन?
हजुर,
र अर्को साङ्गीतिक कोसेली प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु।
मेरो अब दिनपछि रिलिज हुन भने छातीभित्र तन्केको आगो भन्ने गीत हो।
हजुर
एकदम चित्तमै यो गीतको चाहिँ अलि धेरै गर्नुपर्छ, एकदम कुरा भएको छ, कुन कुनले किन के गर्नु
हजुर
यो गीत एकदम राम्रो छ, बजारमा चल्ने खालको गीत पनि हो। कुनै उहाँले किन माया बोकेर दिनुभयो, मैले काठमाडौँमा फिल्म उहाँले नबुझेको जस्तो मलाई भइरहेको छ। यदि उहाँ भन्दिनँ, यो गीत म तपाईँ सुनाउन चाहन्छु, दिनु होला। गीतलाई सुन्दै पनि लाग्दैन, कसैको भावनामा भन्न चाहन्छु। आउँदैछ भनेको छु, तर खै कुन्नी जिल्ला गर्नुभएको छ।
हजुर
उहाँले सुनिरहनु भने के गर्न खोज्नु भएको होइन, मलाई गर्नु होला भन्न चाहन्छु।
हजुर। र नवगायक अङ्कित परियारजी आज हामीसँग यो फेसबुक लाइभमा जोडिराख्नु भएको छ र उहाँ मैले भनिसकेँ पछिल्लो समयमा आफू केही गर्न खोजिरहनु भएको गायक हो, युवा हो र उहाँ जस्तो व्यक्ति नेपाली गीत सङ्गीत क्षेत्रमा जबरजस्त माथि आउनुपर्छ भन्ने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूको पनि जुन एउटा भोइस रहेको छ त्यो भोइसलाई कदर गर्दै उहाँ अहिले स्ट्रङली अगाडि बढिरहनु भएको छ। यो पोजिटिभ पक्ष हो। र समस्याहरू त गीत सङ्गीतभित्र इन्ट्री गरिसकेपछि धेरै नै छ अघि सर भने
एकदमै
यो साङ्गीतिक क्षेत्रभित्र समस्याहरू धेरै छन्, केही समस्याहरू छन्, त्यसलाई समाधान गर्नको लागि के गर्नु पर्ला जस्तो लाग्छ, के हो जस्तो लाग्छ, समाधान कसरी देख्नुहुन्छ?
अब यसको समाधान भनेको अब समाधान गर्ने तरिका, यसको समाधान भन्ने कुरा उहाँ अरूको भलोमा सोच्नु, पोजिटिभ जतासम्म यो प्रवृत्ति हटायो भने उहाँ जत्तिकै एउटा फेमस हुन खोज्नु भएको छ, सम्पूर्णको आशा इच्छा पनि सम्पूर्ण आमा बुवाले आफ्नो छोरीको अगाडि बढेको हुन्छ होइन। उहाँहरूको सानोतिनो मिस्टेकले पनि कसैको जिन्दगी बर्बाद हुन्छ, कसैको जिन्दगीमा आँच आउँछ अनि चाहिँ बिग्रिन्छ भने यस्तो कामहरू चाहिँ आफूले बुझेर पनि नगर्नु पर्ने हो होइन। यही भन्न चाहन्छु म त।
तपाईँ विदेशबाट चिटिक्क माया मारेर देशमा आउनुभयो र यो वातावरण कसले मिलाइदिनु भयो? कसरी आफै स्वयं म नेपाल फर्केरै गीत सङ्गीत गर्नुपर्छ, यो क्षेत्रमा म मेरो फ्युचर छ भनेर लाग्नु भएको हो या त्यो पनि होला सँगसँगै र एउटा माध्यम त हुन्छ नि, बाटो कसले जुराइदियो?
माध्यम 2 इयर्सको अन्तरालमा 2 वर्षपछि रिटर्न हुने एउटा भिसाको एउटा गलत नियम नै छ। आफ्नो वर्ष घरमा पनि एउटा आफ्नो पारिवारिक काम परेको हुँदा मैले चाहिँ फेसबुकहरूमा गाउँदा सम्पूर्ण राम्रो फिडब्याकहरू कमेन्टहरू गर्नु अनि उहाँहरूको माया ममतालाई मैले अगाडि नेपाल आएर म पनि गर्छु के गर्नु भनेर आएँ। अनि काठमाडौँ होइन, मलाई धेरै मान्छेहरूले सपोर्ट गर्नुभयो, कति मान्छेहरूले मलाई अलिकति नराम्रो पनि गर्नुभयो मलाई चाहिँ भन्न चाहन्छु। उहाँहरूले पनि पक्कै पनि भोलिको दिनमा राम्रो हुन्छ बल्ल उहाँहरूलाई यस्तो नगर्नु पर्थ्यो भन्ने फिलिङ लागोस् होइन, सम्पूर्ण जति पनि उहाँहरूलाई भन्न चाहन्छु।
हजुर। र शिव परियारको गीतहरूलाई तपाईँले धेरै प्रायोरिटी दिएर गाउनुहुन्छ नि?
हजुर हजुर।
पहिलेदेखि नै फ्यान हुनुहुन्थ्यो?
चाहिँ मैले प्रायः सुन्थेँ होइन, मैले चाहिँ गीत लेख्नु पऱ्यो, मैले हाई स्कुलको गीतहरू भए पनि एकदम उहाँहरू चाहिँ मन पर्थ्यो मलाई। मैले प्रायः शिव दाइ यस्तै हाई स्कुलका अन्य गीतहरू पनि गाउँथेँ।
अहिले कुराकानीसँग काम गर्ने मौका जुरेको छ कि छैन उहाँसँग?
अहिले छैन, अहिले छैन।
त्यस्तो तपाईँलाई अब उहाँ अलिकति अग्रज पनि हुनुहुन्छ कि अङ्कित परियारलाई त्यस्तो किसिमको अपर्च्युनिटीहरू अझै उहाँले त्यस्तो केही दिइराख्नु भएको छ कि कुनै त्यस्तो अफरहरू गर्नुभएको छ छैन के छ?
हजुर। नै, उहाँले चाहिँ गर्नुभएको छैन। दाइहरू छु भने यस फेसबुक सञ्जालमा धेरै सपोर्ट गर्नु उहाँलाई धेरै मिस गर्न चाहन्छु।
हजुर हजुर। दर्शक महानुभावहरू, तपाईँ हेरिराख्नु भएको छ वेस्ट नेपाल, यसबाट प्रसारित फेसबुक लाइभ कार्यक्रम इन्टरेक्सन विथ एसपी ताम्राकारको साथमा। र अहिले टोकियो टु काठमाडौँको कनेक्सन भइरहेको छ। भन्नुहोस्, पछिल्लो समय स्थापित कलाकार, युवा कलाकार अङ्कित परियार हामीसँग हुनुहुन्छ। उहाँका गीतहरू तपाईँ युट्युब मार्फत पनि सर्च गरेर हेर्न सक्नुहुन्छ। उहाँलाई फेसबुकमा पनि तपाईँ फलो गर्न सक्नुहुन्छ र उहाँको कलालाई तपाईँले सम्मान गर्नुभएको छ, जो एउटा देशको अङ्गको रूपमा रहेको छ कलाकारिता क्षेत्र। हामी कुराकानीको क्रममा छौँ। अङ्कित सर, यो अरू जस्तो कि शिव परियार बाहेकका अन्य कलाकारहरूका गीतहरू पनि गाउनुहुन्छ, गुनगुनाउनुहुन्छ नि त्यस्तो?
गाउँछु गाउँछु।
र आगामी योजनाहरू अङ्कित सरका के के छन्?
आगामी योजना भनौँ म यो गीत सङ्गीतमै रमाउन चाहन्छु। तपाईँ कुन श्रोता रूपमा जरुरी हामीलाई नमार्नु होला है होला। हामी फेसबुकमा भए पनि मेरो फलो लाइक पेजलाई पनि मसँग टचमा रहन सक्नुहुनेछ। मैले बेलामा लाइभहरू छु, विभिन्न भिडियोहरू अपलोड गरेँ।
त्यस कुनै लन्चको क्रममा रहेका एल्बमहरू, कुनै लन्चका क्रममा रहेका एल्बमहरू छन् तपाईँले अब यो मेरो एल्बम लन्च हुँदैछ भनेर त्यो पनि भनिदिनुहोस् न।
मलाई हजुर हालसालै त अब खातेभित्र चाहिँ अब खैको छैन। एउटा चाहिँ अब हङकङमा भिडियो हुँदैछ छ, मुटु खाने उहाँको सेयर पनि गरेको थिएँ। अब लगभग 15 दिनभित्रमा भिडियो फाइनल भएर रिलिज हुने हाम्रो प्रोड्युसरले भन्नुभएको छ। आशा गर्नुहुन्छ मुटु खाने उसको याद भन्ने बोल्दैछ।
हजुर अङ्कित सर, यो गीत सङ्गीतमा त अब तपाईँले इन्ट्री मारिसक्नु भएको छ र यसबाट आफ्नो भविष्य पनि देख्नु भएको छ। केही समाज सेवा गर्छु भन्ने तपाईँले भन्नुभएको छ, त्यो हो पनि। तपाईँको जो एउटा सङ्गीत माध्यमबाट लाखौँ एउटा युवाहरू युवतीहरूका माया प्रीति सम्बन्धीका गीतहरू गाएर हुन्छ, दुःख सुख सम्बन्धी गीतहरू समेटेर हुन्छ, कसरी हुन्छ एउटा किसिमको मनोरञ्जन दिइराख्नु भएको छ, यो त ठुलो सेवा हो नि।
हजुर धन्यवाद।
र सङ्गीत, गीत सङ्गीत के हो लाग्छ? अहिले अन्त अन्त्यतिर पनि आइपुगेको छ, तपाईँ बुझेरै आउनुभयो होला, गीत सङ्गीत के हो लाग्छ खासमा?
गीत सङ्गीत भन्ने कुरा त अब एउटा जसरी बुझ्यो त्यस्तै हो गीत सङ्गीत भन्ने कुरा।
हजुर
एउटा राम्रो माध्यम, राम्रो कुरा, एउटा राम्रो राम्रो रहेछ भन्छ।
हजुर,
त्यो खालको भने मान्छेहरूले एउटा हरेक कुरालाई एउटा बुझ्ने शैली हुन्छ सङ्गीत भनेको।
भन्न खोज्नु। हजुर, दुःखमा मलम लगाउने एउटा औषधिको काम पनि गरे हुन्छ होइन?
हजुर, एकदमै एकदम।
सुखमा उत्साहित गर्ने गीत सङ्गीतले त्यो काम पनि गरेका छन्।
अनि दुःखमा पनि सायद।
सबै क्षेत्रमा अहिले जुनसुकै पनि एउटा जति पनि हाम्रो नेपाली जनसमुदायहरू छन्, जति पनि नेपाली जनताहरू छन्, उहाँहरूले एउटा गीत सङ्गीत एउटा मनोरञ्जनको पार्टको रूपमा लिएका छन्। त्यसले पक्कै पनि थकित मान्छे, दिनभरि काम गरेर थकित मान्छे साँझ बेलुकी पख रेडियोबाट हुन्छ, टिभीबाट हुन्छ या मोबाइलबाट हुनसक्छ, जुनसुकै पनि लेटेस्ट ग्याजेट्सहरू छन् त्यहाँबाट हुन्छ, गीत गुनगुनाएको त्यो स्वर मिठो भाका सुनेर आनन्द महसुस, थकित भएका ती सबै थकानबाट एउटा मुक्त महसुस गर्न सक्छन् नि, होइन?
हजुर हजुर।
दर्शक महानुभावहरू, तपाईँ हेरिराख्नु भएको छ ओएस नेपाल र ओएस नेपालबाट प्रसारित कार्यक्रम इन्टरेक्सन विथ एसपीमा मैले आज एकजना स्पेसल गेस्टको रूपमा अङ्कित परियारजीलाई निम्त्याएको छु र हामी कार्यक्रमको अन्त्यतिर पनि पुगिसकेका छौँ र म अन्त्यमा केही भन्नुपर्ने छ अङ्कित परियार सर?
स्पेसली thanks भन्न चाहन्छु सम्पूर्णलाई, जतिले पनि मलाई अहिले हेरिरहनु भएको छ सम्पूर्णलाई अन्तिममा भए पनि नमस्कार। यसरी नै जहाँ ठाउँमा हुनु खुसी र आफ्नो कामलाई निरन्तर अगाडि बढ्नु सुन्ने आफ्नो ताकि आफ्नो होला सम्पूर्णलाई जय।
र अङ्कित सर, तपाईँले आफ्नो अमूल्य समय हामीलाई सेयर गरिदिनु भयो, त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र हाम्रो ओएस नेपाल परिवारको तर्फबाट धेरै धेरै धन्यवाद।
सबैलाई सम्पूर्ण युनिटलाई हृदयदेखि नै धन्यवाद। मलाई यस्तो अवसर पाउँछु जो लाख श्रोताहरूले म एकैसाथ हेरिरहनु उहाँ समक्ष मलाई पुर्याउनुमा हजुर धेरै धेरै धन्यवाद।
Thank you so much. दर्शक महानुभावहरू, हाम्रो कार्यक्रमले बिट मारिसकेको छ र म भोइस नेपालको प्रस्तोता एचपी ताम्राकार र हाम्रो यो कार्यक्रम इन्टरेक्सन विथ एचपी आजलाई सकिएको घोषणा गर्दै म दोस्रो एपिसोड लिएर एउटा युवा त्यस्तो व्यक्तिलाई नै चुज गर्नेछु, किनभने मैले पछिल्लो समयमा एउटा युवा मोटिभेट गर्दै युवालाई माथि अपग्रेड गर्नुपर्छ भन्ने अभियानलाई केन्द्रित गरेर अगाडि बढिरहेको छु। तपाईँहरू यो कार्यक्रम हेरिराख्नु भएको छ, के कस्तो रह्यो सुझावका लागि मलाई www.osnepal.com को पेजमा म्यासेज गरेर प्रतिक्रिया दिन सक्नुहुन्छ र सँगै harishtamrakar@yahoo.com तपाईँले इमेल गर्न पनि सक्नुहुन्छ र हाम्रो osnepal.com जो एउटा www.osnepal.com गएर तपाईँ विश्वभरका समाचार एकैसाथ हेर्न सक्नुहुन्छ। र म बिदा चाहन्छु। नमस्कार, जय नेपाल।